भूमिष्ठ स्वर्गादपि गरियसी सनातनी युवा मञ्च नेपाल विराटनगर 3 मोरङद्वारा प्रेस विज्ञप्ति जारी गरिएको छ। नेपाल अखिल कोटि ब्रह्माण्ड नायक श्रीपति भगवानको अविरल कृपाले भगवान श्री पशुपतिनाथको क्रीडा स्थल जनक, सीता, व्यास र वाल्मीकि, रामायण, पाणिनि, गौतम बुद्ध, याज्ञवल्क्य जस्ता देव विभूतिहरूको जन्मभूमि एवं कौशिकादि महर्षिहरूको तपस्थली देवभूमि हो। यस देवनगरीमा प्रयोग भएको अक्षरलाई देवनागरी लिपि तथा समासीन आकुति समानः हृदयानिव जस्ता दिव्य दृष्टि भएका देवतुल्य महात्माद्वारा प्रतिपादित प्रमुख भाषालाई संस्कृत उत्तम संस्कारयुक्त नामाकरण आज विश्वले गरिएको छ। हामी ती स्वनामधन्य पूर्वजको वैदिक ज्ञान, विवेकदर्शी, मनोत्तम सनातन अध्यात्मका अनुयायी वैदिक सनातनी भएको तथ्य जगजाहेर छ। यस महान परम्पराका अनुयायी हामी आम आफू बसेको सुनको थुप्रोको महत्व बिर्सेर नुनको भिखारीको अवस्थामा पुर्याइएका छौँ। अलिअलि बचेको पहिचान र अस्तित्वलाई पनि कुण्ठित स्वार्थले अन्धो भएका कुपुत्रहरूबाट धर्म, परम्परा, सभ्यता, विवेक र आचरणप्रति निरपेक्ष भएर वर्ण, लिङ्ग जस्ता प्राकृतिक गुणलाई निहु बनाउँदै विभेद, कलह, हिंसा जस्ता पाश्विक धर्मप्रति उदासी मार्ग पछ्याउन विवश पारिएका छौँ। शोषित व्यक्तिको निन्दनीय स्वार्थ पूर्तिका लागि हाम्रो दिव्य राष्ट्र पहिचानलाई नामे पार्न धर्मबाट निरपेक्ष पार्ने जालमा फसाइँदैछौँ। देशको गौरव, पूर्वजको महिमा, हाम्रो पहिचान र अस्तित्वलाई नामेट पार्न प्रयोग भएको मन्द विषबाट बचाउन, महानताको परम्परालाई जोगाउन र षड्यन्त्रमूलक तरिकाले लट्ठ्याइएको हाम्रो विवेक चेतनालाई बिउजाउन यही 2076 साल जेठ 6 गते भगवान बराह प्रादुर्भाव भएको पावन नगरी बराह क्षेत्र इटहरीमा दिव्य धर्मसभाको आयोजना गरिएको छ। व्यक्तिगत स्वार्थ रहित श्रुति, स्मृति, पुराण आदि मानवतावादी ग्रन्थहरूको उच्च अध्ययन गरेका ज्ञान विज्ञानको सदुपयोगबाट पहिचान र अस्तित्व सहितको सम्मानित जीवन बनाउन प्रष्ट दृष्टिकोण भएका महात्माहरूको, सन्तहरूको दिव्य वाणीबाट लाभ उठाउन सो विराट धर्मसभामा उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछौँ। र आदरणीय पत्रकार बन्धु महानुभावहरू, यो सन्देशलाई हामी विश्वमा रहेका सम्पूर्ण ओमकारवादीहरूलाई प्रदान गर्न चाहन्छौँ। यो कार्यक्रम अहिंसात्मक, शान्तिवादी, अहिंसाको बाटोमा रहेर, शान्तिको बाटोमा रहेर हामीले अहिंसात्मक ढङ्गबाट धर्मसभाले कसरी यो राष्ट्रमा यो लादिएको विषयवस्तुहरूलाई हामी सम्पूर्ण वैदिक सनातन धर्मावलम्बीहरूले एकजुट र एक स्थानमा बसेर आगामी दिनमा यसलाई कसरी निर्णायक रूपमा लिएर जाने भन्ने विषयमा एउटा त्यो धर्मसभाले आगामी सडक आन्दोलनहरूको पनि रूपरेखाहरू तयार गर्ने र जेठ 6 गतेको धर्मसभाले यो कुनै पनि नेपालीहरूको मस्तिष्कमा नउठेको कुरा विदेशीहरूबाट लादिएको र यो विदेशबाट आएको एजेन्डा धर्मनिरपेक्षता जो विषय छ, यसको समाधानको निम्ति हामी सम्पूर्ण नेपालीहरू एकजुट भएर अघि बढ्ने र धर्मसभाबाट आगामी सङ्घर्षका तयारीहरूमा हामीले अघि बढ्ने कार्यक्रम राखेका छौँ। र म एउटै कुरा जानकारी गराउन चाहन्छु, नेपाल किन हिन्दू राष्ट्र नै हुनुपर्छ भन्ने विषयमा, नेपाल किन हिन्दू अधिराज्य नै हुनुपर्छ भन्ने विषयमा म प्रश्न भन्न चाहन्छु। आदरणीय महानुभावहरू, यदि यो नेपालको संस्कृति र सभ्यता र संस्कार नजोगिने हो भने अब यो नेपाल राष्ट्र जोगिने अवस्था हामीले देखेका छैनौँ। जसरी विश्वभरि छरिएर बसेका मुसलमानहरूको लागि एउटा सफ्ट पावरको रूपमा हामी मक्का मदिनालाई मान्दछौँ।
विश्वभरि भएका मुस्लिमहरू मक्का मदिना जान्छन्, नेपालबाट पनि नेपाली मुस्लिमहरू हज मनाउनको लागि साउदीको मक्का मदिना पुग्छन्। त्यसै गरी विश्वभरि छरिएका क्रिस्चियनहरूको एउटा सफ्ट पावरको रूपमा भ्याटिकन सिटी एउटा युरोपलाई लिइन्छ। जस्तै आज बौद्धिस्ट राष्ट्र 17, मैले सुनेको 14-15वटा बौद्धिस्ट राष्ट्र नै आज मुलुक यो विश्वमा रहेको छ। तसर्थ आज यो अन्तरङ्ग सम्बन्ध भएको हिन्दू बौद्ध सम्पूर्ण धर्मावलम्बी गुरुहरू, हामी कुनै धर्मको विरोधमा छैनौँ, हामी कुनै क्रिस्चियनिटीको विरोधमा पनि होइन, कुनै मुस्लिम धर्मको विरोधमा पनि होइन। हामीले यस्तो हिन्दू राष्ट्र ल्याउन खोजेको जुन हिन्दू राष्ट्रमा क्रिस्चियनहरू पनि सुरक्षित हुनेछन् र मुस्लिमहरू पनि सुरक्षित हुनेछन् र सम्पूर्ण धर्म यसमा सुरक्षित रहेर हामी अघि बढ्ने एउटा प्रेरणाको साथमा सबै धर्महरूलाई हामी जोडेर लाँदैछौँ। एउटै प्रश्न छ मेरो आदरणीय पत्रकार बन्धुहरूलाई कि हिन्दू राष्ट्रको कुराहरू, हिन्दू धर्मका आगामी हुने आन्दोलनका कुराहरू छाप्न अलिकति कता कता हिचकिचाए जस्तो मैले धेरैचोटि अनुभव गरेको छु। किनभने हजुरहरूले महसुस गर्नुहोला, अमेरिका जस्तो शिक्षित र विकसित कन्ट्री पनि विश्वको एक नम्बरमा पर्ने यो अमेरिका जस्तो कन्ट्री पनि क्रिस्चियनिटी कन्ट्री हो, क्रिस्चियन राष्ट्र हो। जस्तो विश्वभरि हिन्दूहरूको के अरे मुस्लिमहरूको लागि, विश्वभरिको मुस्लिमहरूको लागि मक्का मदिना एउटा सफ्ट पावरको रूपमा चिनिन्छ। यसै गरी सम्पूर्ण क्रिस्चियनहरूको लागि भ्यू एउटा सफ्ट पावरको रूपमा एउटा चाहिँ धर्मको केन्द्रबिन्दु स्थान भनेर पपहरूलाई र त्यहाँका धर्मगुरुहरू, पादरीहरू, पपहरूलाई र अनि त्यो भ्याटिकन सिटीलाई मानिन्छ। तर विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल रहँदा के आपत्ति रह्यो यहाँ कसैलाई? किन विदेशीहरूलाई खुसी पार्न हाम्रा चुनेर पठाएका प्रतिनिधिहरू नेपाली जनतामाथि घात प्रतिघात गरेर धर्मनिरपेक्षताको कलम चलाउनु भयो उहाँहरूले? कसले अधिकार दियो तपाईँहरूलाई? तपाईँहरूले यो जुन जुन चिज आज जबरजस्ती लादिराख्नु भएको छ, जनताहरूले विरोध गर्दा गर्दै पनि यो चिज यो विदेशीलाई प्रसन्न पार्न गरिएको जस्तो खेल हामीले महसुस गरेका छौँ। किनभने 62-63 को आन्दोलनमा पनि कहीँ कतैबाट धर्ममा विरोध आएको जस्तो हामीलाई लाग्दैन। धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्र यी तिनै विषय कुनै कदापि कुनै दिन मलाई लाग्छ 62-63 को आन्दोलनमा पनि नेपाली जनताको खोपडीमा, दिमागमा कहीँ सोचेको कुरै होइन। आज एकाएक कहाँबाट यो एजेन्डा यो नेपालीहरूमाझ सुन्दै नसुनेको कुराहरू लादिएको छ र आज धर्मको नाममा विभिन्न ठाउँमा विकृति र विसङ्गति र धर्म धर्म बीचमा गएर एक किसिमको गएर भड्काउने प्रविधि, जस्तो लक्ष्मी पूजामा हिन्दूहरूले गाई पूजा गर्छ, त्यो दिन अर्को धर्मावलम्बीले गाई काटेर धर्मनिरपेक्षमा खान पाउँछ भनेर द्वन्द्वात्मक यस्ता प्रचारहरू गर्दै धर्म धर्ममा यहाँ लडाउने खेल राज्यले गर्दैछ। अहिलेका सत्तामा पुगेका आदरणीय जननेताहरूले आफ्नो पार्टीको र आफ्नो स्वार्थको लागि उहाँहरूले जाति जातिमा हामी जातीय राज्य दिन्छौँ भनेर लडाउनु भयो, आज फेरि धर्म धर्ममा लडाउन खोज्दै हुनुहुन्छ। मेरो अनुरोध छ, तपाईँहरूको मति सुध्रियोस्। तपाईँहरूले राष्ट्रप्रति आफ्नो जन्म दिने आमा सम्झेर हातमा छातीमा हात राखेर राष्ट्र राष्ट्रियताको निम्ति तपाईँहरूले सोचेर काम गर्नुहोला, नत्र अब नेपाली जनता यसै चुप लाग्ने छैनन्। हामीले धेरै हेरिसकेका छौँ यो सरकारहरूको गएर यो यस्तो किसिमको ताण्डव, कहिले के काण्ड कहिले के काण्ड, विभिन्न काण्डमा मुछिएको यो सरकारले मलाई लाग्छ सकुशल रूपबाट जनताको यस्तै विज्ञप्तिहरूबाट नमान्ने जस्तो मैले महसुस गरेको छु। त्यसको लागि आगामी जेठ 6 गते त्यो धर्मसभाले एउटा निचोड, धर्मसभा कति बेला बसिन्छ यसको पनि वैधानिकता छ। धर्मसभा जति बेला राष्ट्रमा धर्ममाथि आघात पुग्छ, धर्ममाथि विभिन्न प्रहारको अवस्था आइपुग्छ, त्यति बेला धर्मसभा धर्मगुरुहरूबाट एउटा निचोड निकालेर त्यो निचोड अन्तर्गत त्यो डिसिजनमा हामी सबैले एउटै आवाज र एउटै किसिमबाट चल्नुपर्ने हुनाले आगामी जेठ 6 गते पूर्व प्रधानमन्त्रीहरूदेखि पूर्व मन्त्रीहरूदेखि विभिन्न पार्टीका विभिन्न दलका नेताजीहरूले पनि त्यस कार्यक्रममा समर्थन गर्ने र नेपालभरिका टप लेभलका कथावाचक धर्मगुरुहरू, पण्डितजीहरू, मेचीदेखि महाकालीसम्मका मठका मठाधीश पीठाधीशहरू इटरीको पश्चिम लाइन बजारमा जेठ 6 गते त्यो धर्मसभामा हामी उपस्थित भएर हामीले केही निर्णयहरू गर्नेछौँ देशका लागि, विश्वमा छरिएर बसेका ओमकारवादीहरूको भलाइको निम्ति, यो राष्ट्रको निम्ति। अब राजालाई पूर्व राजा बनाए जस्तै नेपालीहरूलाई पनि पूर्व नेपाली बनाउँछन् कि अब खुलेआम नागरिकता बेच्न थाले तपाईँ हामी भोलि नेपाली पनि रहन्छौँ कि रहँदैनौँ, यो कुरामा चिन्तनीय अवस्था छ। अहिले देखिहाल्नु भएको छ हामी सबैले कि नेपालमा अनियमितताको नागरिकता वितरण आदि इत्यादि धेरै कुराहरू, काण्डै काण्ड, कहिले नेपाल टारमा जग्गाको काण्ड, कहिले टुँडिखेलको जग्गाको काण्ड, त्यो कुरै नगरौँ। म कसैको विरोधी होइन। म एउटै कुरामा अनुरोध छ आदरणीय पत्रकार महानुभावहरूलाई, मेरो आफ्नो व्यक्तिगत जुन चाहिँ विषय छ यसलाई पनि मैले एक ठाउँमा राखेर यो राष्ट्रको मुद्दा, हिन्दू राष्ट्र, हिन्दू अधिराज्य नेपाल कायम हुनुपर्छ भन्ने विषयलाई लिएर हामी सम्पूर्णमा एकता र सबै एकजुट भएर अब नेपालमा हामीले जेठ 6 गतेको धर्मसभाले के गरेर यो नेपाललाई हिन्दू राष्ट्रमा हामीले ल्याउन सक्छौँ, जोगाउन सक्छौँ। सबैको एकताको जरुरी र एकता गर्नकै निम्ति हामीले त्यस धर्मसभाको आयोजना गरेका छौँ। यति भन्दै म आफ्नो यस मन्तव्यहरूलाई यहीँ विराम दिन चाहन्छु। ओम अस्तु।
धेरै धन्यवाद स्वामी श्री निवासाचार्यज्यूलाई। अब हाम्रो यहाँ उपस्थित पत्रकार साथीभाइहरूलाई केही जिज्ञासा।